के तपाईहरुलाई प्रेजेन्टेसन बनाउनुको लागि घन्टौँ घन्टा लागिरहेछ? सो यदि लागिरहेछ भने म तपाईहरुलाई आज चाहिँ एकदमै एउटा नयाँ एआई मोडलको बारेमा भन्छु जुनले चाहिँ तपाईहरुलाई प्रेजेन्टेसन एकदमै सेकेन्डभरमा एउटा मिनेटभरमा चाहिँ तपाईहरुलाई बनाएर रेडी पारेर राखिदिन्छ। So you just need to know अब मतलब कुन चाहिँ टपिकको बेस्ड अन कुन चाहिँ टपिकको प्रम्प्ट दिनुपर्छ भने त्यो प्रम्प्ट मात्र दिएर चाहिँ तपाईँले मतलब कुन चाहिँ बेस्ड अन कुन टपिकको हो त्यो अनुसार बाँकी काम उसले एआईले नै गरिदिन्छ। सो एआईले आफूले जेनेरेट गरिदिन्छ। सो एआई बेस्ड टुल हो। सो अभियसली अब स्कुलमा होस् या कलेजेसमा होस् प्रेजेन्टेसन बनाउनु छ या अब मानव कुनै बिजनेस मोडलको लागि कसैले प्रेजेन्टेसन बनाउनु छ, एउटा हुन्छ नि एउटा कम्पनीतिर, एउटा अफिस, एउटा कर्पोरेसन अर्गनाइजेसनतिर या अथवा कोही मानव कसैले केही कुराको लागि एउटा प्रेजेन्टेसन बनाइरहेको छ हैन। सो यसै कुरालाई चाहिँ भनौँ न समेटेर चाहिँ यो कुराहरूलाई चाहिँ सोचेर चाहिँ मैले यो भिडियो चाहिँ आज त्यसैको लागि बनाएको हो। सो अभियसली तपाईँहरूलाई मैले भनिहालेँ तपाईँको टाइम कन्ज्युम अलि एकदमै थोरै हुन्छ। यसरी चाहिँ तपाईँले इफिसियन्टली बनाउन सक्नुहुन्छ, तपाईँलाई घन्टौँ घन्टा लाग्दैन। अब जस एकदमै बेस्ट आउटकमै जेनेरेट गरेर दिन्छ यसले पनि होइन। अब अभियसली ह्युमन जतिकै नै एउटा हुन्छ नि इन्टेलिजेन्स ऊ गरेर चाहिँ बनाइदिन्छ। सो किनभने मैले आफै ट्राई गरेको थिएँ। सो अस्तिको भिडियोमा मात्र मैले यो के भन्छ जुन सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको बारेमा मैले जुन प्रेजेन्टेसन बनाएको थिएँ, सो यो सब एआई टुलले नै गरेको थिएँ। सो किन भन्दाखेरि मेरो घन्टौँ घन्टा लाग्थ्यो होला त्यो मैले गरेको भए। मैले च्याट जिपिटीबाट डिटेलै ल्याए पनि त्यसको सबै ऊहरू भनौँ न त्यसको डिटेल इन्साइट्सहरू ल्याए, डेटा इन्साइट्सहरू या डिटेल सरी न डेटा इन्साइट्स डिटेलहरू ल्याएर चाहिँ मैले अब त्यो फोटोहरू राख्नुपर्ने हुन्थ्यो, के के गर्नुपर्ने हुन्थ्यो। घन्टौँ घन्टाको काम मैले चुट्कीभर मैले मजाले गर्न सकेँ, जुन चाहिँ मैले केही गर्नु परेन, बस एउटा प्रम्प्टको आधारमा होइन त्यसको हिसाबले चाहिँ मलाई मजाले जेनेरेट गर्दै त्यही पनि राम्रो जेनेरेट गर्दै थियो क्या, त्यस्तो ह्युमनले जत्तिकै ह्युमनको क्यापेबिलिटी अनुसारकै। सो अभियसली अब यो कुराहरू छ। सो आजको यो भिडियोमा जुन यो एआई टुलको नाम चाहिँ खासमा ग्यामा हो, ग्यामा एआई भनौँ या ग्यामा.ai। सो अब भिडियोमा ढिला नगरिकन धेरै नै अब उ गरिसकेँ, एक्सप्लेनेसन दिइसकेँ। सो अब भिडियो ढिला नगरिकन म डाइरेक्ट स्क्रिनतर्फ स्विच गर्छु। सो अभियसली तपाईँले देख्न सक्नुहुन्छ मेरो चाहिँ अब यहाँ क्रोम अलरेडी ब्राउजर ओपन गरिसकेको छु। सो म धेरै केही पनि गर्दिनँ। मैले खासमा ग्यामा हो ग्यामा.ai भन्ने छुट्टै एउटा ओपन छ। सो ग्यामा मात्र छ क्या, यो चाहिँ ग्यामा.ai पनि मैले उ गरेको थिएँ। सो ओपन लिङ्क गर्छु अनि त्यसपछि यहाँ यही भनेको छ जस्तै तपाईँ इन्स्ट्यान्ट प्रेजेन्टेसन वेबसाइट अथवा अरू पनि केही कामहरू जुन चाहिँ एआईबाट गर्न सक्नुहुन्छ होइन। सो let's see है, मैले अभियसली यसको यहीबाट मैले प्रेजेन्टेसन बनाएँ अस्तिको उसमा पनि। तपाईँहरूलाई पनि यस्तो अब कन्भिनियन्टली होइन एफिसियन्टली केही कुराहरू अब तपाईँसँग टाइम अलि छैन भने मजाले बनाउन सक्नुहुन्छ। जस्तै अब मैले अन्डरस्ट्यान्डिङ सफ्टवेयर डेभलपमेन्ट अस्ति यसैबाट बनाएको, मास्टरीको हेरौँ न, जस्तै मैले यो बनाएर राखेको थिएँ। सो अब अभियसली प्रेजेन्टेसनहरू बनाउनु पऱ्यो भने अब त्यति टाउको दुखाइ गर्नु परेन नि, सबै मजाले बनाइदिन्छ कि। सो अब you don't have to worry about anything होइन, रादर देन मतलब अब प्रम्प्ट दियो, प्रम्प्ट दिएर अब कुन चाहिँ टपिकको बारेमा हो, कसरी हो, त्यो आफूले डिटेलिङ मात्रै दियो भने त्यो हिसाबले चाहिँ मजाले हामीले क्रिएट गर्न सक्छौँ। सो इन अ वे हाम्रो लागि विन विन सिचुएसनै हो। जस्तै मानौँ अब न्यू फ्रम ब्ल्याङ्क पनि गर्न सकिन्छ, it's not like अब केही गर्नै नसक्ने पनि होइन, इम्पोर्ट पनि गर्न सकिन्छ। जस्तै तपाईँको एआई इम्पोर्ट भनेको छ, तपाईँको कन्टेन्टलाई इन्हान्स गरेर इमेजेसहरू लेआउटहरू तपाईँले अब आफ्नो डिजायर्ड इमेजेस लेआउटहरू अब कस्तो अनुसारको तपाईँले गर्न चाहनुहुन्छ त्यही हिसाबले गर्न सक्नुहुन्छ। अब यो कुरामा म जाँदिनँ, खासमा म डाइरेक्ट क्रिएट न्यू एआई गर्छु जुन चाहिँ मैले देखाउनु खोजेको। अब जेनेरेट त्यही डाइरेक्ट जेनेरेट गरेर चाहिँ मानौँ अब तपाईँको presentation web page document social भनेको छ, प्रेजेन्टेसनको कुरा छ। अब तपाईँले कतिवटा कार्ड उ गर्न चाहनुहुन्छ, जस्तै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भन्नु खोजेको प्रेजेन्टेसनको एउटा पेज हुन्छ नि, जस्तै पावर पोइन्टमा एउटा पेज 1 पेज 2 पेज 3 त्यस्तै हो। सो मानौँ मैले 8 होइन ल 10वटै गरेँ होइन, डिफल्ट ट्रेडिसनल टल, अब यो डिफल्टमै छोडिदिउँ अहिलेको लागि, धेरै छेडखानी नगरौँ होइन। अब जस्तै मानौँ तपाईँले के को लागि चाहिँ अब कुन चाहिँ टपिकको बेसमा चाहिँ तपाईँलाई प्रेजेन्टेसन बनाउनु छ, जस्तै मानौँ तपाईँलाई कुनै पनि एउटा होटेल भनौँ न डिपार्टमेन्टको चाहिँ भनौँ या रेस्टुरेन्टको एउटा त्यहाँको एउटा भनौँ न मान्छेले प्रेजेन्टेसन बनाउला नि त, रेस्टुरेन्टको आधारित कुनै पनि डिटेलिङ मतलब एउटा प्लानिङ हुन्छ। जस्तै मानौँ मैले अब मानौँ म त्यो कुरामा जाँदिनँ, मानौँ मैले चाहिँ Describe what you would like to make. I want, okay, give me an details about AI, where it should be explaining about ML, होइन AGI, about AGI, ML, so neural network. Obviously यस्तो कुराहरूको अन्डरस्ट्यान्डिङ हुनुपर्छ हामीलाई, नलेजहरू आइडियाहरू हुनुपर्छ होइन। सो मैले जेनेरेट आउटलाइन गरेपछि टक्क लगाएर यसले आफैले मजाले अनि जेनेरेट गरिदिन्छ अटोमेटिकली, हामीले केही गर्नु पर्दैन, मजाले गरिदिन्छ। सो यो सुरुमा चाहिँ आउटलाइन दिएको, सरी सुरुमा आउटलाइन दिन्छ। यो एउटा तपाईँको मान्छेको जस्तै त्यो आउटलाइन हुन्छ नि त, बुकमा पनि तपाईँले याद गर्नुभएको होला नि त, बुकमा नै तपाईँको च्याप्टरभित्र के के छ त्यसको एउटा आउटलाइन हुन्छ नि त। एकैचोटि तपाईँको त्यो किताब खोल्नुभन्दा अगाडि त्यो आउटलाइन सुरुमा अगाडि हुन्छ नि त, त्यो आउटलाइन भनेको चाहिँ त्यो एउटा इन्फर्मेसन हो क्या, त्यो भनेको चाहिँ एउटा हाइलाइट नै जस्तै भनौँ न, हाइलाइटेड की पोइन्ट भनौँ या हाइलाइटेड की पोइन्ट भन्दा पनि एउटा हाइलाइट उ गरे जस्तै हो क्या। जस्तै अब मानौँ थिमहरू पनि मैले चुज गर्न सक्छु होइन। तपाईँको डिटेलिङ होइन, एउटा आउटलाइन भनेको एउटा हाइलाइटेड की पोइन्ट जस्तै हो कि एउटा कुन कुन टपिक छ, यो टपिकभित्रको पनि कुन कुन टपिकलाई कभर गरेको छ भनेर देखाउनु खोजेको। आउटलाइन भने चाहिँ बुझिहाल्नु न। एउटा मानौ क्याटलग हुन्छ नि, सरी क्याटलग अलिक मिल्दैन, क्याटलगलाई त्यस्तो भन्न मिल्दैन। मानौ काइन्ड अफ अब त्यही त मैले अब बुकको इक्जाम्पल दिएँ नि, बुकमा जस्तै सुरुमा तपाईँको आउटलाइन हुन्छ क्या, त्यो च्याप्टरहरू कुन कुन छ, त्यो च्याप्टरभित्र कुन कुन सब टपिकहरू या त्यहाँभित्रको क्लासिफाइड टपिकहरू कुन कुन छ, त्यो कुराहरूलाई चाहिँ उ गर्छ क्या। जस्तै मानौ कोल, प्रिजम, अब भेलभेट टाइट छ, राम्रो राम्रो छ यो थिमहरू पनि होइन। I don't think view more गर्छु एकचोटि, मलाई यिनीहरूभन्दा अलिक बेटर हालिदिउँ कि भन्ने कुरा लाग्यो मलाई चाहिँ। मानौ ओके I think त्यति खासै नगरौँ होइन, ठिकै छ, नत्र मानौ ओके लाइट प्रोफेसनल हेरौँ न, अलिक प्रोफेसनल लुक भएको हेरौँ, प्रोफेसनल कलरफुल हेरौँ, डार्क प्रोफेसनल हेरौँ है। प्रोफेसनलमा यो जुन छ त्यही लगाइदिउँ न, नेबुला हो कि नेबुले हो I guess. एकछिन प्रोफेसनल लक्स इलेक्ट्रिक या ओके यो हेरौँ। ओके अलिकति यो थिमहरू चाहिँ मलाई कस्तो चाहियो भन्दाखेरि चाहिँ होइन, यसमा पनि छ जस्तै नत्र होस् यो कोल भने जुन छ डिफल्ट त्यही नै उ गर्छु म, अहिले खासै धेरै चलाउँदिनँ। बाँकी अब चाहिएको कुरा के हो भन्दाखेरि जस्तै यहाँ पनि गिभ मी डिटेल, जस्तै के भन्छ आउटलाइन रिजेनेरेट पनि गर्न सकिन्छ। अब यो अलिकति तपाईँलाई ठिक लागेन, जस्तै इन्ट्रोडक्सन टु एआई होइन, एभोल्युसन अफ एआई, यो जुन अब यो तपाईँलाई यो टपिकहरू अलिकति भनौँ ठिक लागेन, या तपाईँ यो जुन एउटा सिलेबस जस्तो त हो, what is machine learning होइन, को अब यो तपाईँलाई यहाँ तपाईँले आफै पनि उ गर्न सक्नुहुन्छ। अब यो अर्को अर्को अझै यो कुरा चाहिँ अब इम्पोर्टेन्ट छैन, यो टपिकहरू चाहिँ यसको सट्टा बरु जुन चाहिँ इम्पोर्टेन्ट टपिक छ त्यसलाई म रिप्लेस गर्छु भनेर सोच्नु भने त्यो पनि गर्न सकिन्छ। So in a way you get the point होइन। सो अब जस्तै एआई इमेजेसहरू छ, जस्तै अब एआई इमेजेसहरू हालिदिन्छ, बट एआई इमेजेस भन्दा पनि म चाहिँ के रेकमेन्ड गर्छु भने स्टक फोटोको गर्छु, जुन चाहिँ स्टक फोटोमा राम्रो राम्रो क्वालिटीहरू एकदम इमेजेसहरू राम्रो राम्रो दिन्छ क्या। जस्तै एडभान्स मोड हेर्ने हो भने एडभान्स मोडमा पनि छ धेरै कुराहरू जुन चाहिँ के तपाईँले आफैले यो कस्टमाइज गर्न सक्नुहुन्छ भनेर देखाउनु खोजेको होला। सो राइट फर कस्तो, जस्तै अब बिजनेसको लागि हो कि हाई स्कुलर्सको लागि हो कि कलेज स्टुडेन्ट, मानौ college student, okay under graduate and graduate, मानौ टेक इन्थुजियास्टिक गरौँ न है, interest in technology and software application ठिक छ। यो अमाउन्ट अफ मिडियम ब्रिफ, अब ब्रिफली सर्ट सेन्टेन्स भनेर चाहिँ अब जस्तो सर्ट ब्रिफ हुन्छ नि, अनि यो चाहिँ भन्छ फ्यु कन्साइज प्याराग्राफ, अब एउटा मिडियम रेन्जको भनौँ न, जुन चाहिँ ठिक्क इन्फर्मेसन छ। अब जस्तै डिटेल भनेको चाहिँ डेप्थको नलेज हुन्छ, जस्तै अब एकदम डिटेलमा हुन्छ भन्नु खोजेको। जेनेरेट भनेको चाहिँ कन्डेन्स्ड के के कुरा छ, सबै कुराहरू छ जुन चाहिँ you will आफैले त्यो गर्दै जाँदाखेरि आफैले बुझ्दै जानुहुन्छ। सो यही कुराहरू छ। म यसलाई ब्याक गर्छु एकचोटि, ब्याक, ओके मैले ब्याक त गरेँ बट के भयो यार। सो यहाँ पनि धेरै कुराहरू छ, जस्तै ओके जस्तै मानौँ यो गरौँ है त, यो अघि हाम्रो गरिसकेको कुरा हो। ओके यसलाई म जेनेरेट गरिदिन्छु। अब धेरै किन यताउति घुमाइरहनु भनेर क्या, सिम्पल हामीले जे छ त्यही कुरालाई अहिले अप्सनेबल सरी अप्सनेबल भनेर चाहिँ त्यही कुराहरू अप्सनहरूलाई चाहिँ हामी सेलेक्ट गरेर उ गर्छौँ। सो यो तरिकामा चाहिँ तपाईँले बुझ्न सक्नुपर्छ कि सबै कुराहरू चाहिँ एआईले चाहिँ मजाले धेरै कुराहरूलाई चाहिँ हाम्रो कामलाई चाहिँ इफिसियन्ट, कन्भिनियन्ट होइन, यो कुराहरू पर्छ। अब यो अलिकति अहिले यो बेला बेलामा अड्किनु, यो स्लो हुने, यो कम्प्युटरको पिसीको पर्फर्मेन्सको हिसाबले, त्यसको स्पेक्सको हिसाबले होइन, अनि तपाईँको इन्टरनेटको स्पिड कस्तो छ, त्यो सबै कुरालाई चाहिँ एउटा इभ्यालुएट गरेर चाहिँ यसरी जेनेरेट गरेर हुन्छ क्या। अब मैले तपाईँहरूलाई पहिला पनि भनिरहेको हुन्छ कि मेरो ल्यापटप, मेरो पिसी एकदमै स्लो छ, एकदमै एकदमै लास्टै स्लो छ। अब यो पुरानो पनि हो, जस्तै i5 7 जेनेरेसनको 8 GB RAM छ, SSD चाहिँ झन्न छ 128को कि 256को, 256 हो के अरे। अनि त्यही अब यो अहिलेको कन्टेक्समा त यो एकदमै पत्थर नै हो अब, किनभने अहिले अब i9 i10 कतिसम्म आइसक्यो। अब यो के त पोइन्ट होइन। अब RTX graphics पनि यार, मेरो त AMD Radeon कुन जमानाको छ, अनि के गर्ने, यस्तै छ। अब अब I'm just trying to do from the मतलब एउटा सिम्पल जे छ त्यही कुरामा, जे छ आफूमा, जे छ आफूसँग त्यही कुराले गर्न प्रयास गरिरहेको छु होइन। अब यो कुरामा धेरै म कम्प्लेन गर्न पनि चाहदिनँ, but to be in my shoes it's very very difficult. किनभने म भिडियो एडिट गर्दाखेरि पनि मेरो यस्तो झन्झट हुन्छ मान्छेहरूको। अब उस्तै अलिकति हाई इन्ड पिसी खरिद गऱ्यो भने अब 64 GB RAM होइन, अनि त्यसपछि कति 1 TB SSD, त्यो कुन चाहिँ एम एउटा मोडलको नाम छ नि, एम खै के थियो त्यो, SSD नै हो त्यो, तर त्यो मोडल चाहिँ दामी छ भन्छ नि। सो M1 M खै M1 होइन खै के पो थियो मैले बिर्सेँ। So but you get the point, कति मजाले अब यो आफैले गर्नु पऱ्यो भने अलिकति घन्टौँ घन्टा लाग्छ नि त, आफैले गर्नु पऱ्यो भने त अलिक टाइम त लाग्छ नि यस्तो कुराहरू। What is machine learn कति मजाले बनाइदियो क्या, कति मजाले। अब जस्तै मैले यही कुरालाई पनि अझै पनि यहाँ मोडिफाई गर्न सक्छु कि, जस्तै कार्डको विथहरू भयो, मिडियम राख्ने कि के हो यो वाइड डिफल्ट, कन्टेन्ट अलाइनमेन्टहरू भयो, टु अलाइन कन्टेन्ट सेन्टरमा बटममा, एक्सेन्ट इमेज भनेको छ। जस्तै अब यो यसलाई म लेफ्ट राइट राख्ने त्यो कुरा पनि म गर्न सक्छु होइन। जस्तै अब टप नो लेआउट होइन, लेआउट राख्दा चाहिँ अलिकति राम्रो देखिन्छ नि, डिटेलिङ देख्छ। अब यहाँ खासमा भन्नुपर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ के रिमुभ एक्सेन्ट इमेज के हो यो, जस्तै मानौ एड गरौँ ल, अनस्प्ल्यासबाट हेरौँ न, एआई गरौँ न, एआई मानौ यो फोटोलाई राखिदिउँ न। ओके यो डबल क्लिक गर्नु भने कि आस्क एआई गर्नु भने आस्क एआई, ठिक छ। सो कतै न कतै अब भनौँ न सबै कुराहरू, जस्तै अब यो अलाइन कन्टेक्स्ट गर्नलाई यसलाई म च्याट पनि गर्न सकिन्छ एआईसँग, how convenience होइन। जस्तै अब एडिट, अब यहीँबाट जस्तै इम्प्रुभ राइट, अब जस्तै यो जुन वर्डहरू अलि रोबोटिक लाग्यो भने, अलिकति कम्प्लेक्स या अलिकति अब हुन्छ नि, अब अलिक डिफिकल्ट लाग्यो त्यो जुन यो सेन्टेन्सहरू, यो वर्डहरू, स्टेटमेन्टहरू जति पनि हामीले देखेको कुराहरूलाई यसलाई इम्प्रुभ पनि गर्न सकिन्छ। या अथवा यो अलिकति त्यति राम्रो लागेन, मान्छेहरूले पढ्दाखेरि पनि अपिलिङ फिल नहोला जस्तो लाग्यो भने यसलाई इम्प्रुभ गर्न पनि सकिन्छ। फिक्स, अब जस्तै स्पेलिङ र ग्रामरहरू मिस्टेक छ भने त्यसलाई पनि गर्न सकियो होइन। अब किनभने 100% करेक्ट नहुन सक्छ कहिलेकाहीँ एआई है। सो अब एकुरेसी होला, बट इन अ वे कुनै न कुनै एउटा 94-95% एकुरेसी होला, बट कहिलेकाहीँ त्यो एकुरेसी उसमा नै पर्दैन, करेक्टनेसमा नपर्न सक्छ। सो त्यही भएर अब जस्तै मेक this more visual पनि पार्न सकियो होइन, इमेजहरू एड गर्न सकियो। सो सबै कुराहरू चाहिँ इम्प्रुभ गर्न सकियो होइन। नयाँ लेआउट मैले ट्राई गरेँ भने त्यो पनि गर्न सकिन्छ कि यो $5 हो क्या हो। So in a way you should understand this thing कि मतलब it's a privilege होइन। जस्तै डिफल्ट, जस्तै मानौँ मैले व्हाइटमा राखेँ, यसलाई व्हाइटमा पनि राख्न सकेँ। अब मानौँ यसलाई म अलिकति यस्तो यस्तोमा राख्न चाहेँ भने त्यो पनि गर्न सकेँ, या अथवा मैले रेडमा राखेँ भने त्यो पनि गर्न सकेँ। काइन्ड अफ यो चाहिँ अलिकति अट्र्याक्टिभ देख्ला जस्तो लाग्यो मलाई चाहिँ ब्ल्याकमा होइन, या अथवा यही ठिक छ। ओके, जुन भयो नि ठिकै छ, यो खासै यो कुरामा म धेरै उयो गर्न चाहदिनँ, but you get the point होइन। सो एडिट विथ एआई भइहाल्यो, यो अब म्यानुअली एआई भइहाल्यो। पेज सेटअप गरेँ, रिसेट गर्न सकेँ स्टाइलिङहरू, अनि कार्ड हेडर फुटरहरू, ब्याकड्रप होइन, यो कुराहरू छ। जस्तै अब मानौँ मैले यसलाई उ पनि गर्न सकेँ, जस्तै एक्सपोर्ट कार्ड, कपी टु गऱ्यो, कपी कार्ड लिङ्क, डुप्लिकेट होइन, यो कुराहरू भयो। फुल ब्लिड कार्ड भनेको छ, जुन चाहिँ तपाईँले गर्न सक्नुहुन्छ यो सबै कुराहरू। In a way you should understand this thing कि अब आफैले सबै कुराहरू म्यानुअली पनि गर्न सक्यो, एआईबाट पनि आफूले एसिस्ट लिन सक्यो क्या। So you get the point होइन। र सजिलो छ, धेरै गाह्रो पनि छैन। अब यहाँ पनि देखाउँछु यस्तो बाई प्रसुम भनेर, यो मेरो जिमेलबाट लगइन भएको छ नि त, त्यही भएर इभोल्युसन अफ यस्तो यस्तो, यस्तै मैले मानौ यसलाई गर्न सक्छु नि त, स्मार्ट समरी यस्तो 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 होइन। So you get the point. यहाँ आफैले पनि गर्न सकिन्छ क्या त्यो, मतलब भन्नु खोजेको मोडिफाई लेआउटहरू अलिकति गतिलो लागेन, अलिक डार्क लाग्यो या अथवा के कुराहरू अलि चित्त बुझेन भने तपाईँले मिलाउन सक्नुहुन्छ मजाले। अब यहाँ new add new add new from template गर्न पनि सक्यो। सो इमेज एन्ड टेक्स्ट, अब नयाँ टेम्प्लेट आफूले हाल्न सक्यो, यस्तो बार चार्टहरू हाल्न मन लाग्यो, बार स्टेटस, सर्कल स्ट्याट्स होइन, यस्तो कुराहरू। सो you know, so आफैले मजाले सकिन्छ क्या यो कुराहरू। बस तपाईँहरूलाई के जरुरी छ भन्दाखेरि चाहिँ, यो के जरुरी छ भन्दाखेरि चाहिँ तपाईँले मजाले यो कुराहरू चाहिँ अन्डरस्ट्यान्डिङ भन्दा पनि यसको बारे, यो टुलको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी चाहिँ हुनुपऱ्यो, इन्फर्मेसन हुनुपऱ्यो, सो that तपाईँले आफैले धेरै टाइम नलगाइकन तपाईँले एकदमै इफिसियन्ट तरिकाले एकदमै लेस टाइम कन्ज्युम गरेर तपाईँले मजाले एउटा राम्रो खालको एउटा कुन टपिकको लागि हो राम्रो खालको प्रम्प्ट भन्दा पनि अब प्रम्प्ट पनि त्यस्तरी अब कि डिटेलिङ दिँदा नि राम्रै हो, बट कुन टपिकको लागि हो त्यो टपिकको लागि मात्र भनेर यहाँ प्रम्प्ट मात्र त्यति मात्र दिनुभयो भने पछि गएर त प्रम्प्टलाई आफूले इम्प्रुभ गर्न पनि सक्यो होइन। त्यो गरेर पनि अझै आफूले एउटा स्पेसिफिक, मैले भनेको थिएँ नि त प्रम्प्टहरू पनि स्पेसिफिक एउटा कन्टेक्स्टमा एउटा हुन्छ नि, अब कुन चाहिँ टपिकको लागि त्यही बेस्डमा त्यो गर्नुभयो भने त्यो पनि राम्रो हो होइन। बट मलाई लाग्छ यो चाहिँ एकदमै राम्रो छ क्या, यो सबै मलाई त एकदम दामी लाग्यो यो कुराहरू। के future of AI from ML to AGI, from machine learning to के भन्छ आर्टिफिसियल जेनरल इन्टेलिजेन्स, सबै कुराहरू सजिलो छ भन्छु म चाहिँ। रियल वर्ल्ड एप्लिकेसन भनेको छ अफ एआई, हेल्थ केयरको लागि, फाइनेन्स, स्मार्ट असिस्टेन्ट्स, म्यानुफ्याक्चरिङ। अब जस्तै न्यारो एआईमा जस्तै यस्तो यस्तो छ, एजिआईमा यस्तो, फोटोहरू पनि आफै जेनेरेट गरिदिरहेछ, अनस्प्ल्यासबाट गरेको कि त्यो ऊबाट गरेको, एआईले आफैले जेनेरेट गर्न सक्थ्यो कि, बट मैले त्यो अलि मलाई त्यो ठिक लाग्दैन कि त्यो एआईबाट। यो त अब ट्याक्क लगाएर त्यो जुन अनस्प्ल्यास त्यो एउटा डमी फोटोहरू जुन चाहिँ भनौँ न त्यहाँ फोटोहरू राम्रो राम्रो क्वालिटीको र राम्रो राम्रो हुन्छ क्या, त्यही भएर मैले त्यसमा सेलेक्ट गरेँ अघि अनस्प्ल्यास कि केमा, पिन्ट्रेस्ट होइन, सरी पिन्ट्रेस्ट होइन, अनस्प्ल्यास नै हो के अरे होइन। So yeah you get the point होइन। यो मजाले अब जस्तै मैले यसलाई फुल स्क्रिन गरेर, जस्तै मानौँ मैले चाहिँ अब यसलाई फुल स्क्रिन गरेर मजाले मलाई कुनै उसमा देखाउनु पऱ्यो होइन, मलाई मानौँ मैले कुनै ठाउँमा गएर मलाई यस्तो प्रेजेन्टेसन बनाएर देखाउनु पऱ्यो भने मैले सकेँ नि त। एउटा मेरो जस्तै भिजन छ, अब यस्तो यस्तो कुराहरू गर्ने, यस्तो यस्तो कुराहरू बनाउने भनेर मैले एउटा भिजन बनाएँ, अनि मैले एउटा प्रेजेन्टेसनमा एउटा मेरो भिजनलाई प्रेजेन्टेसनमा एउटा डिजाइनमा निकालेँ, यो डिजाइनबाट हामीले पछि डेभलप गर्न सक्यौँ। सो यो हो क्या कुरा। सो एउटा पहिला सुरुमा एउटा आइडिया हुनु पऱ्यो, भिजन हुनु पऱ्यो, त्यसपछि आइडिया र भिजन भइसकेपछि त्यो कुरालाई हामीले उतार्नु पऱ्यो एउटा डिजाइनमा।
एउटा डिजाइनिङमा त्यो डिजाइन गरिसकेपछि त्यो डिजाइनलाई डेभलप गर्ने हो क्या। सो त्यो हो कुरा। Hope you guys get the point है। कस्तो के भएको, निन्द्रा लाग्यो कि के भयो, मलाई कस्तो बोल्नै कस्तो निन्द्रा पो लाग्यो यार। सो या तपाईँले बुझ्नुभयो होला। सो मजाले यो कुराहरूलाई मजाले उस के भन्छ डाइजेस्ट गर्नु होला। सो यो जुन भिडियो छ यो भिडियो मजाले फर्स्टदेखि लास्टसम्म हेरेर, मैले सुरुमै भन्नुपर्ने हो, अहिले लास्टमा भनेको छु, बट त्यही त तपाईँले मजाले हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ, न त हेर्नु भएन भने बुझ्नु हुँदैन, त्यही हो। मजाले हेर्नु भएन, फुल्ली हेर्नु भएन भने बुझ्दैन, त्यही हो। सो तपाईँकै लागि डिसएडभान्टेज हुन्छ या बेनिफिट हुँदैन भनौँ न। सो यही नै थियो। So hope you guys get the point. यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, अनि साथसाथै लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र अरूलाई पनि रेकमेन्ड गराइदिनु होला जसलाई चाहिँ यसको बारेमा सिक्न मन छ, टेक्नोलोजी रिलेटेड या IT related, coding, programming, as a whole tech भनौँ न, as a whole tech knowledge. Tech भनेपछि टेक्नोलोजी, टेक्नोलोजीमा अब के के पर्छ, धेरै कुराहरू पर्छ, जस्तै कोडिङ प्रोग्रामिङ मात्र नभएर तपाईँको ग्राफिक डिजाइनिङहरू पनि पर्छ, सोसल मिडिया ऊ पनि पर्छ, यसमा अब तपाईँको वेब डेभलपमेन्ट त भइहाल्यो होइन, त्यसमा अब सायद एआईहरू पनि पर्छ, मेसिन लर्निङ पनि पर्छ, टेक्निकल भनेको त नेटवर्किङको कुरा पनि पर्छ, साइबर सेक्युरिटी पनि पर्छ, धेरै कुराहरू पर्छ। अब त्यो जुन चाहिँ अब मैले सबै कुराहरू अब जति जति मलाई थाहा भएको कुराहरू भन्ने हो, अब थाहा नभएको कुराहरू त मैले कहाँबाट भन्नु होइन, मैले पनि त्यसको बारेमा कि त रिसर्च गरेर त्यसको बारेमा इन्फर्मेसन जुटाएर ग्यादर गरेर मैले भन्ने हो। सो बाँकी त यही नै थियो। So hope you guys get the point. So thank you guys for watching. Then I'll see in the next video.